Hello beautiful viewers, warm welcome to everyone. हजुरहरूलाई यो देखाइरहेको चाहिँ मेरो कार्नेसनको बिरुवा हो, जुन चाहिँ मैले लगभग एक महिना जति भयो होला भिडियो बनाएर अपलोड गरेको थिएँ। र यो चाहिँ मैले कार्नेसनको मदर प्लान्टबाट चाहिँ बिरुवा बनाएको छु र कतिवटा चाहिँ मरेको पनि छ। र अब यसलाई चाहिँ म आज रिपोर्टिङ गर्न गइरहेको छु। यसलाई चाहिँ टक्क रिपोर्टिङ गरिदिने हो है। यहाँ चाहिँ कुरिलोको बिरुवा पनि हुँदैछ। यो चाहिँ म बेच्न ल्याउँछु, बेच्ने बेला भएछ है।
आउनुहोस् अब हामी चाहिँ यसको सोइल मिक्सचर तयार गरौँ है। यो सोइल मिक्सचरको लागि चाहिँ बालुवा र माटो मैले लिइसकेको छु भने अब यहाँ चाहिँ मैले लिफ कम्पोस्ट मल जुन चाहिँ मैले आफै बनाएको थिएँ त्यो लिफ कम्पोस्ट मललाई एड गरिरहेको छु। साथसाथै हजुरहरूलाई चाहिँ यसको जरा नमरोस् अथवा जरामा चाहिँ एन्टिफङ्गसको काम गर्ने एन्टिफङ्गस युज गरिरहेको छु। यसले चाहिँ जरामा फङ्गस लाग्न दिँदैन र एन्टिफङ्गसलाई पनि मैले यसमा एड गरिसकेको छु भने अब चाहिँ मैले हत्केलाको माध्यमद्वारा एकदमै राम्रोसँगले यसलाई फिट्नेछु। हजुरहरूले पनि आफूसँग भएको माटोहरूको सोइल मिक्सचर बनाउँदाखेरि चाहिँ हजुरहरूले एकदमै राम्रोसँगले फिट्नुपर्ने हुन्छ है। र यसरी मैले यो सोइल मिक्सचर चाहिँ फिटिरहेको छु र अब सोइल मिक्सचर पनि मेरो लगभग रेडी भइसकेको छ। यसरी रेडी भइसकेको सोइल मिक्सचरलाई चाहिँ अब मैले साना साना ठिक्कको पोली ब्यागहरूमा चाहिँ फिल गरिराखेको छु र हजुरहरूले पनि यसरी बिरुवाहरू रिपोर्टिङ गर्दाखेरि चाहिँ धेरै ठुलो पोली ब्यागहरूमा अथवा गमलाहरूमा रिपोर्टिङ गर्नु पर्दैन, किनभने चाहिँ यसलाई फेरि स्टेप बाई स्टेप हजुरहरूले गर्नुभयो भने चाहिँ एकदमै राम्रो पनि हुन्छ भने। र यतिखेर चाहिँ खासै यसको सिजन नभएकोले गर्दाखेरि मैले ठिक्क ठिक्ककै बिरुवाहरूलाई चाहिँ अब यसमा सोइल मिक्सचर रेडी बनाएर हालिरहेको छु। र अब हेर्नुहोस् हजुरहरूले यहाँ मसँग कार्नेसनको बिरुवा पनि ल्याइसकेको छु र मैले चाहिँ एन्टिफङ्गस अलिक कम्ती युज गरेकोले गर्दाखेरि फेरि यो राम्ररी मजाले ग्रोथ भइसकेको छैन जस्तो लाग्यो यसको जरा, अनि एन्टिफङ्गसले फेरि कलिलो जराहरूलाई चाहिँ भेट्छ जस्तो लागेर मैले एन्टिफङ्गस यसमा पनि युज गरिराखेको छु। र हजुरहरूले हेर्न सक्नुहुनेछ हत्केलाको दुई औँलाको माध्यमद्वारा चाहिँ बिस्तारै बिस्तारै पछाडिपट्टिबाट पुस गरेर चाहिँ यसलाई हजुरहरूले निकाल्न सक्नुहुनेछ। र यसलाई चाहिँ मैले हेर्दैछु, यसको जरा चाहिँ खासै पलाएको रहेन रहेछ, त्यही भएर चाहिँ यसलाई मैले बिस्तारै यसलाई रिपोर्टिङ गरिरहेको छु। र प्राय प्रायको चाहिँ जरा पलाएर पनि मरेको हो कि क्या हो होइन, एकदमै अनहेल्दी टाइपको भइरहेको छ। र हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ। अब मैले फेरि अर्को पनि निकालेँ, यसमा पनि खासै जरा पलाएको देखिनँ मैले र यसलाई चाहिँ मैले नचलाइकन नहल्लाइकन यत्तिकै रोपिदिएँ। खासमा चाहिँ हजुरहरूले चाहिँ नचलाउनुहोस् नहल्लाउनुहोस् है। अब मैले चाहिँ यसलाई चलाइहालेँ होइन, किनभने मलाई चाहिँ अब त्यो कौतूहलता भएर चाहिँ मैले हेरेको हो र मरे पनि अब मरोस् भन्ने हिसाबले। र त्यसै गरेर यो थर्ड वान हजुरहरूले हेर्न सक्नुहुनेछ, यसमा चाहिँ एकदमै धेरै जरा आएको छ र यस्तो बिरुवाहरू चाहिँ एकदमै 100% हुन्छ कि यो चाहिँ तपाईँको मर्दैन। र यसमा चाहिँ यो कलिलो बिरुवाहरू भएको हुनाले गर्दाखेरि हजुरहरूले चाहिँ राम्रो रिजल्ट पाउनुको लागि चाहिँ एकैचोटि धेरै मल चाहिँ नहाल्नुहोस् है। यदि हजुरहरूले एकैचोटि धेरै मल हाल्नुभयो भने चाहिँ कलिलो बिरुवाको चाहिँ यो कलिलो जराहरू भएको हुनाले गर्दाखेरि सम्पूर्ण मर्ने डर, एकदमै अत्याधिक मर्ने डर हुन्छ। त्यसमाथि पनि तपाईँहरू चाहिँ गर्मी ठाउँमा बसोबास गर्नुहुन्छ भने नो वे, हजुरहरूले चाहिँ त्यो काम गर्दै नगर्नुहोस्, किनभने गर्मीमा चाहिँ यतिखेर चाहिँ पानी पनि छ अनि घाम पनि लागिरहेको हुन्छ, पानी पनि परिरहेको हुन्छ भने घाम र पानीको सम्मिश्रणले गर्दाखेरि चाहिँ एकदमै तापक्रम ज्यादा भएर चाहिँ यो मर्ने चान्सेस हुन्छ। त्यसैले हजुरहरूले धेरै मलको चाहिँ प्रयोग नगर्नुहोला। र यसरी चाहिँ मैले फेरि मेरो सम्पूर्ण बिरुवाहरूलाई चाहिँ क्रमैसँगले रिपोर्टिङ गरिरहेको छु। हजुरहरूले पनि रिपोर्टिङ गर्नुहोस्। हेर्नुहोस् त यी कति राम्रो जरा पलाएको छ र यसरी जरा पलाएको बिरुवाहरू चाहिँ एकदमै 100% सक्सेस हुन्छ, तर त्यो पनि तपाईँ हाम्रै हातमा हो है। कतिपय बिगिनरहरू हुनुहुन्छ जसले चाहिँ भर्खरै मात्रै फुलहरू रोप्न खोज्दै हुनुहुन्छ भने र कतिजनाले चाहिँ प्रायले चाहिँ अब फुल चाहिँ मन पराउनुहुन्छ तर त्यति धेरै टेक केयर गर्न नजान्ने हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ फुललाई चाहिँ पानी मात्रै दिनुपर्छ भनेर चाहिँ बिहान बेलुका बिहान बेलुका पानीहरू हालिराख्नु भएको हुन्छ होइन। तर फुललाई चाहिँ पानी मात्रै नभएर त्यसलाई चाहिँ तापक्रमदेखि लिएर उसलाई उपयुक्त वातावरणदेखि लिएर हरेक कुराको म्यानेज गर्नुपर्ने भएकोले गर्दाखेरि पानी कुन बिरुवालाई के कति मात्रामा हाल्ने भन्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै हजुरहरूले थाहा पाउँदै जानुहुनेछ। र विशेष गरेर सकुलेन्ट प्लान्टहरूमा चाहिँ हजुरहरूले कमै मात्रामा पानी हाल्नुहोस्। र त्यसै गरेर यसरी अलिकति फ्लावरिङ प्लान्टहरू, हार्ड प्लान्टहरूलाई चाहिँ बाहिरको साइडमा राखेर हजुरहरूले पानी लाउन सक्नुहुनेछ।
ल हेर्नुहोस् है हजुरहरूले, मैले चाहिँ अब सम्पूर्ण मेरो कार्नेसनको बिरुवाहरूलाई चाहिँ यसरी मल माटो दिएर चाहिँ पोलीमा सेट गरिसकेको छु भने यो अलिकति लामो लामो देख्नुभएको चाहिँ केही महिना अगाडि लगभग 1.5 महिना 2 महिना जति हुन लाग्यो सेट गरेको। यो पनि मैले कटिङबाटै ग्रो गरेको हो। हजुरहरूले हेर्न सक्नुहुनेछ एकदमै अट्र्याक्टिभ कलरमा छ। र यो कार्नेसनको बिरुवा चाहिँ महँगो पनि पर्छ। हजुरहरूलाई चाहिँ यो मैले बिक्री वितरणको लागि भन्दा पनि विशेष गरेर अहिले चाहिँ यो मैले मदर प्लान्टको लागि सम्पूर्ण बिरुवा सेट गरेको छु र यसको चाहिँ सिजनमा चाहिँ हजुरहरूलाई मैले बिक्री वितरणको लागि ल्याउने छु भने यसलाई चाहिँ जसरी पनि जहिले पनि तपाईँहरूले राम्रो टेक केयर गर्नुभयो भने फुलिरहन्छ है, त्यसको खास सिजन भन्ने नै हुँदैन है त। ल thank you for watching everyone, love you all, bye bye, have a great day.